Guys, welcome to my vlog, new day new vlog. हिजो चाहिँ भोट हालिदियो होइन, अब आज चाहिँ हामी भोट गर्न जाँदैछौँ। त्यहाँ चोकमा दाइहरू कुरिरहनु भएको छ अरे, म जाँदैछु। अहिलेसम्म चाहिँ हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अग्रतामा छ धेरै ठाउँमा, दुई तिन ठाउँमा त जितै भइसक्यो, जस्तो कि रन्जु दर्शना अनि अन्य एक दुईजना जित भइसकेको छ। अब जाँदैछौँ, त्यहाँ गएर देखाउने नै छु। ललितपुर 2 को भोट गर्ने ठाउँमा जाँदैछौँ है त। ल दादा, हामी अब जाँदैछौँ भोट गर्न हेर्नलाई। जगदीश खरेललाई सपोर्ट त हामीले हिजै दिइसक्यौँ, अब हेर्न जाँदैछौँ।
अब हामी हेर्न जाँदैछौँ के भइरहेछ स्थिति।
अब हेरौँ के भइरहेछ। देश त राम्रो मय गइरहेछ होइन, घन्टी मय गइरहेछ होइन दादा?
ए जितिसक्यो, अब सक्दैन अरू कसैले। अब बाँकी भने यसो अब कान थुनेर बस्ने मात्रै हो बाँकीले, अब बोल्ने घन्टीले मात्रै हो।
सक्छ त कसैले सक्दैन नि फेरि। ल त्यहाँ गएर देखाउने नै छु। र यहाँ दादाहरू पनि जाँदै हुनुहुन्छ। अब उहाँहरूले हालेको भोट चाहिँ खेर जान्छ कि जाँदैन चाहिँ गएर हेर्ने नै छौँ। हाम्रो पालि आएको छ गर्ने ठाउँमा।
3387।
ल मेरो सुशील ललितपुर क्षेत्र नम्बर।
परिचय तपाईँको? अहिले देशभरि मतगणना भइरहेको छ, अब चाहिँ कसको सरकार बन्ला जस्तो लाग्छ?
अफकोर्स बादल सरकारको बन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म 71 सिटको के अरे 71 ठाउँमा अग्रता नै लिइरहेको छ। त्यसैले अब सबैजना उठाएर
कति सिट जति ल्याउनुहुन्छ तपाईँहरूले टोटल राजसभामा?
मलाई 160 सिट जति ल्याउँछ, समानुपातिक सदस्य गरेर।
अब बन्ने सरकार कस्तो हुन्छ?
अब काठमाडौँ हेरेर थाहा भइसक्यो, राम्रै किनभने सबजनाको इच्छा आकाङ्क्षाले गर्दाखेरि पूर्ण विश्वास छ मलाई। उहाँले हालेको
यसले 160 सिट भन्दैछ।
ल हामी अब क्षेत्र नम्बर 3 को गणना गर्ने ठाउँमा आइपुग्यौँ।
जतिवटा वडाहरू खोल्दै गइरहेछ त्यतिवटा वडामा हामीले लिड गरेका छौँ।
सबै वडामा?
सबै वडा।
कुनै पनि वडामा तपाईँहरू पछाडि हुनुहुन्न?
छैन, अहिलेसम्म छैन।
छैन है?
हजुर।
के छ तोसिमाजी जित्ने लगभग पक्का पक्की हो कि के हो खास?
तोसिमा कार्कीले जित्ने त लगभग पक्का पक्की छ, तर कति चाहिँ मत अन्तरले जित्ने हामी भन्ने कुरामा चाहिँ हामी एकदम कुरिरहेको छौँ होइन।
ए, बढीभन्दा बढी मात्रै जित्नुहुन्छ तपाईँहरू?
एकदमै धेरै।
अहिले राजसभाको लगभग 80-81वटा मतदान निर्वाचन क्षेत्रमा अग्रता कायम गरेको छ रासोपाले। कसरी हेर्नु भएको छ? यो अपेक्षा थियो तपाईँहरूलाई?
होइन, यो हुन्थ्यो नै होइन। जब जब यो देशमा चाहिँ एकदमै भ्रष्टाचार होइन, बेथिति, अराजकहरू बढ्दै जान्छ नि, तब तब एउटा वैकल्पिक शक्ति चाहिँ आउँछ भन्थ्यो नि, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी आएको थियो। यो चेन्ज हुन्छ भन्ने कुरा त हामीलाई पहिला नै थाहा थियो, हामीले अनुमान पनि गरेका थियौँ। यहाँहरूले हेर्नु भएको थियो होला, हाम्रो अग्रज नेतागणहरूले पनि हामी यति सिट चाहिँ योपालि जित्छौँ भन्नुभएको थियो नि, त्यो हामी एकदमै स्योरै थियौँ त्यो कुरामा।
अब वैकल्पिक शक्ति त पटक पटक तपाईँले भनिहाल्नुभयो, प्रत्येक 10-10 वर्ष 12-15 वर्षमा वैकल्पिक शक्ति नेपालमा आएको स्थिति छ। तर त्यो वैकल्पिक शक्तिले जनताका अपेक्षाहरू, इच्छाहरू, एजेन्डाहरू पुरा गरेको अवस्था छैन, त्यही भएर रुष्ट भइरहेको छ जनताहरू। रासोपाले गर्छ भन्ने के छ त्यस्तो आधार?
होइन, रासोपाले गर्छ भन्ने कुरा त नेपाली जनताले देखाइसक्नु भएको छ नि त होइन। त्यो त हामीलाई तिमीहरू त्यहाँ जाऊ अब गरेर देखाऊ भनेर पठाउँदै हुनुहुन्छ नि त। हामीले ठाउँ पाएका थिएनौँ, अब हामी ठाउँ पाउँदैछौँ। हामीले ठाउँ पाएपछि गरेर देखाउँछौँ यहाँहरूलाई। अब हामी त्यो पहिलो खुड्किलो चाहिँ चढ्दैछौँ कि।
नेपाली जनताले भरोसा गरेर थुप्रै पार्टीहरूलाई पठायो, यहाँभन्दा अगाडि पनि माओवादीलाई पठायो, एमालेलाई पनि बहुमत नै गरेर काङ्ग्रेसलाई पठायो, र उनीहरूले जनताको भरोसा टुटाए।
हजुर।
रासोपाले नटुटाउला भन्न के सकिन्छ म्याम?
होइन, यो रासोपा भन्ने पार्टी भर्खर आएकै कति वर्ष भयो, 3.5 वर्ष त भयो नि होइन। यो 3.5 वर्ष मात्रै भएको पार्टीलाई त्यो पहिलाका पार्टीहरूले गरेको सबै कामहरूले गर्दाखेरि सबै त्यसको जिम्मेवारी चाहिँ रासोपाले बोक्नु पर्ने जस्तो खालको हामीलाई क्वेसनहरू चाहिँ आइरहेको छ कि। भर्खर मौका पाएको छौँ हामीले, हामी गरेर देखाउँछौँ। अब यो मौकालाई चाहिँ हामीले एकदम राम्रोसँग गरेर देखाउँछौँ, त्यो गर्न सक्छौँ।
कस्तो छ नेपालमा बेरोजगारको समस्या छ, लगभग लगभग रासोपाको सरकार बन्ने त सिनेरियो हेर्दा पक्का पक्की जस्तै देखिसक्यो। अब यो बेरोजगारको समस्या विदेशबाट पनि थुप्रै नेपालीहरू फर्किँदैछन् मध्यपूर्वको युद्धले गर्दाखेरि, कसरी समाधान गर्नुहुन्छ तपाईँहरूले?
अब यस्तो हेर्नुहोस् है, यो 40-50 वर्षदेखि यो बिग्रेको होइन, यो त देशै यस्तैसँग बिगारिसक्यो नि त। यो राष्ट्रिय स्वतन्त्र पार्टी आउने बित्तिकै चाहिँ एकै वर्षमा हामी सबै कुरा बनाउँछौँ भनेर भन्न चाहिँ हामी सक्दैनौँ। हामी बिस्तारै बिस्तारै यो कुराहरूलाई सुधार गर्दै लान्छौँ। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सत्ता सञ्चालन गर्न पाउँछ त्यति बेलासम्म कसैले नगरेको कामहरू हामी गरेर देखाउँछौँ। अब चाहिँ हजुर।
गरेर देखाउनुहुन्छ। अब तपाईँहरूको पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने भन्ने निर्णय नै गरिसकेको छ। लगभग जित्न पनि अब अग्रता कायम गरिराख्नु भएको छ उहाँले होइन, झापा 5बाट प्रधानमन्त्री बन्नुहुन्छ बालेन्द्र शाह?
बन्नुहुन्छ नि, अफकोर्स उहाँ नै हो नि बन्नु।
पार्टीभित्र कहीँ गडबडी धोकाधडी त हुँदैन नि?
हुँदैन हजुर। यो खालि कस्तो हो भने त्यो अरू मान्छेहरूले नचाहिने अफवाह चाहिँ फैलाइराखेको छ होइन। हाम्रो पार्टीभित्र चाहिँ कस्तो रहेछ भन्ने कुरा त देखिहाल्नु भयो यहाँहरूले। उहाँ बन्नुहुन्छ, त्यसमा कुनै दुई नै छैन, शङ्का नै छैन।
एउटा प्रश्न फेरि मैले गरेँ, रासोपाको जो क्रेज थियो बिस्तारै घट्दै गइरहेको क्षय भएको अवस्था थियो। जब बालेन्द्र शाहको प्रवेश भयो त्यसको चाहिँ क्रेज ह्वात्तै बढ्यो भन्ने छ नि, तपाईँको अनुमान के हो, यो हो कि होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीले जहिले पनि काम गर्न सक्ने क्षमता भएका व्यक्तिहरूलाई खोज्दै हिँड्यो होइन। त्यो क्रममा बालेन्द्र शाह भनेको यस्तो एउटा व्यक्ति हो जसले चाहिँ काठमाडौँको एउटा सानो ठाउँमा पनि त्यति धेरै प्रगति गरेर देखाउनु भयो नि त। उहाँलाई हामीसँग ल्याउन सक्नु भनेकै यो देशमा चाहिँ परिवर्तन गर्न सक्ने व्यक्तिहरूलाई ल्याउनु भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीको सबभन्दा ठुलो काम त्यही नै भयो नि।
अब काम हुन्छ,
एकदमै काम हुन्छ, तपाईँहरू एकदमै ढुक्क हुनुहोस्।
जनताले सुख पाउँछन्,
जनताले अबको दिनमा चाहिँ सुख पाउँछ भन्ने कुरा।
जेनजीका मागहरू पुरा गर्नुहुन्छ गर्नुहुन्न?
हजुर, त्यही माग त हो नि। जेनजीले गरेका माग नै राष्ट्रिय स्वतन्त्र पार्टीले 3 वर्ष अगाडि निकालेको एजेन्डा हो, त्यही नै माग त हो नि जेनजीको पनि। भनेपछि त्यो माग त अभियसली पुरा भइहाल्छ अब।
हस्, धन्यवाद।
हस्, thank you so much.
अब हल्का टिभी टुडेमा मैले
टिभी टुडेमा यसको अनुहारमा आउँछ, लाइक सब्सक्राइब कमेन्ट गर्नै पर्यो।
मेरोमा पनि गर्नु पर्यो, त्यहाँ लाइक गर्नु पर्यो।
टिभी टुडेलाई पनि लाइक गर्ने भएको
अब अहिलेसम्म चाहिँ ऊ भएको छैन यहाँ,
तिमीले अझै अलिक खतरा दिनु पर्ने क्या, राम्ररी यस्तो यस्तो अलिअलि यस्तो।
अझ लामो त्यो बोल्दा बोल्दा अलिक नर्भस चाहिँ हुने रहेछ, यहाँ आफै बोले जस्तो नहुने रहेछ त्यो उसमा चाहिँ क्या माइकमा।
टिभी टुडेलाई पनि चलाउनु पर्यो अब हामीले हाम्रै अनुहारमा।
ठिक छ त, अब यहाँ भोट गर्न सुरु भएन, अब यहाँ रोकिरहेको रहेछ। त्यो 30 भोट चाहिँ अलिकति ऊ भएर रहेछ, त्यो म्यादी स्यादीले हालेको प्रहरीहरूले हालेको अलि एउटै ढङ्गमा परेछ, अनि त्यहाँ रुजु पनि त्यही अनुसारले भएर रोकिरहेको छ, त्यही भएर हो। अब हामी जाँदैछौँ घर, यो बेलुकै आउँछ। धन्यवाद, जय घन्टी।
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश। जङ्घा तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश। बल्ने छौँ।